हाम्रो समाजले हाम्रो शिक्षकलाई हेर्ने दृष्टिकोण र समाजमा भएको एउटा भाष्य चाहिँ कस्तो निर्माण भएको छ भने अरू सबै पेसा व्यवसाय सम्बन्धित पेसा व्यवसायमा दक्षता भएको व्यक्तिले गर्न सक्छन्, यो शिक्षक भन्ने चाहिँ जो कोही व्यक्ति पनि शिक्षक बन्न सक्छ भन्ने भाष्य निर्माण भएको छ हैन। मलाई चाहिँ के लाग्छ भने शिक्षक भनेको यो यति धेरै पेसा यो दक्षता हासिल गर्नुपर्ने पेसा हो, यसलाई चाहिँ हामीले अलि बुझेनौँ जस्तो लाग्छ हैन। म कहाँबाट सुरु गरौँ भने संसारको जति पनि पेसा व्यवसाय गर्ने व्यक्तिहरू छन् ती पेसा व्यवसाय गर्ने व्यक्ति निर्माण गर्ने व्यक्ति भनेको चाहिँ शिक्षक हो हैन। एउटा शिक्षकले इन्जिनियर बनाउन सक्छ, एउटा शिक्षकले डाक्टर बनाउन सक्छ, एउटा शिक्षकले पाइलट बनाउन सक्छ, एउटा शिक्षकले चाहिँ हैन अरू पेसा व्यवसाय गर्ने व्यक्तिहरू बनाउन सक्छन्। तर शिक्षक बनाउन चाहिँ फेरि शिक्षकै चाहिन्छ। भनेपछि अन्य पेसा व्यवसाय भन्दा यो शिक्षक चाहिँ निकै फरक खालको पेसा हो र यो जो पाए त्यही व्यक्ति चाहिँ शिक्षक बन्न सक्दैन भन्ने मलाई लाग्छ। मानौँ अबको एक वर्षमा यो संसारबाट शिक्षक हराए के हुन्छ त 10 वर्षमा, के हुन्छ त 20 वर्षमा भनेर हजुरले हेर्नुभयो भने यदि शिक्षक भन्ने पेसा हरायो भने अबको 10 वर्षमा डाक्टर हराउँछन्, अबको 10-15 वर्षमा इन्जिनियर हराउन सक्छन्, अबको 10-15 वर्षमा चाहिँ हैन पाइलटहरू हराउन सक्छन् अथवा अन्य पेसा व्यवसाय गर्ने व्यक्ति हराउन सक्छन्। भनेपछि शिक्षकको स्थान कस्तो रहेछ भन्ने कुरा यसले चाहिँ एउटा प्रमाणित गर्छ। अर्को कुरा, शिक्षकलाई हामीले निकै ठुलो सम्मान गर्नुपर्छ। किन सम्मान गर्नुपर्छ भने अरू कुनै पनि पेसा व्यवसायहरू चाहिँ हैन 8 घन्टा काम गरेपछि उहाँहरूको काम सकिन्छ अथवा एउटा समय हुन्छ, निश्चित समय हुन्छ, त्यो समयमा उहाँहरू अफिस जानुहुन्छ, काम गर्नुहुन्छ र समय सकिएर अफिसबाट निस्किएपछि उहाँहरूको काम सकिन्छ। तर शिक्षक चाहिँ यस्तो पेसा हो, उहाँहरू कक्षा कोठामा विद्यालय समयभन्दा अगाडि यति धेरै योजना बनाउनु पर्छ कि एउटा विद्यार्थीले सिक्ने नसिक्ने कुरा चाहिँ उहाँहरूले कार्यालय समयभन्दा अगाडि बनाएको योजनामा निर्भर गर्छ। कक्षा कोठा कति प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ कक्षा कोठामा गएर पढाउन थालेपछिको कुराले प्रभावकारिता बढ्दैन, त्योभन्दा अगाडि नै उहाँहरूले चाहिँ बनाएको योजनाले कक्षा कोठाको प्रभावकारिता बढ्छ। भनेपछि चाहिँ यस्तो पेसा हो, काम गर्ने समयभन्दा अगाडि पनि योजना बनाउनुपर्छ, काम गर्नुपर्छ। काम गर्ने समयमा उहाँहरूले काम गर्नुहुन्छ, त्यसको उहाँहरूलाई चाहिँ हामी हैन राज्यले अथवा चाहिँ विद्यालयले त्यसको तलब दिन्छ होला। तर कार्यालय समय सकिसकेपछि पनि विद्यार्थीहरूको उत्तर पुस्तिका जाँच्ने, भोलिको फेरि योजना बनाउने, भनेपछि यो कार्यालय समय अगाडि पनि काम गर्ने, कार्यालय समयमा त काम गर्न परिहाल्यो, कार्यालय समयभन्दा पनि पछाडि पनि काम गर्नुपर्ने। जुन कार्यालय समयभन्दा अघि र पछि गरिएका कामको चाहिँ न विद्यालय, न समाज, न राज्यले रेकग्नाइज गर्न सकेको छैन। त्यही कारण पनि हामीले शिक्षकहरूलाई रेकग्नाइज गरियो भने हैन त्यसको हामीले तलबले हामीले क्षतिपूर्ति गर्न नसके पनि हैन एक्स्ट्रा काम गरेको यदि राज्यले सम्मान गर्न सक्यो भने शिक्षकहरूलाई आफ्नो काममा समर्पित हुन चाहिँ त्यसले उत्प्रेरणा दिन्छ अथवा त्यसले चाहिँ हौसला प्रदान गर्छ। यो समाजले, राज्यले अथवा विद्यालयले मात्रै होइन, संयुक्त रूपमा सबैले हामीले हौसला दिनुपर्छ जस्तो लाग्छ। किनभने यो अत्यन्तै हैन भोलिका दिनमा पनि मैले अघि नै भनिहालेँ, जुनसुकै पेसा व्यवसाय जन्माउने हैन खालको चाहिँ यो पेसा भएको हुनाले त्यस्तो पेसा गर्ने व्यक्तिहरूलाई समाजले र राज्यले हैन रेकग्नाइज गर्नुपर्छ, हौसला दिनुपर्छ भन्ने लाग्छ। फेरि यो कस्तो पेसा भयो भने हामी अन्य पेसा र यो पेसालाई हामीले यसो तुलना गरेर हेऱ्यौँ भने पनि के देखिन्छ भने एउटा डाक्टरले रोगीको उपचार गर्यो हैन, रोगीको उपचार गर्दाखेरि त्यो रोगीको उपचार गरेको रोगको विषो नभए पनि त्यो विषो गराउन नसकेको अपजस चाहिँ डाक्टरलाई जाँदो रहन्छ हैन। तर एउटा शिक्षकले एउटा विद्यार्थीलाई पढाइसकेपछि त्यो विद्यार्थीको जस्तो सुकै अवस्था होस्, पृष्ठभूमि होस्, पूर्व ज्ञान होस्, अनुभव होस्, सिप होस्, त्यो शिक्षकले सिकाएकै हुनुपर्छ। यदि सिकाउन सक्नु भएन भने त्यो दोष चाहिँ शिक्षकलाई जाँदो रहेछ। त्यही काम डाक्टरले गर्दा डाक्टरलाई दोष जाँदैन, तर त्यही काम शिक्षकले गर्दाखेरि शिक्षकलाई चाहिँ त्यसको दोष जाँदो रहेछ हैन। भनेपछि त्यो कति भार बोक्नुपर्छ होला शिक्षकले हैन, त्यो पनि हामीले यसो सोच्नुपर्ने रहेछ।
एउटा कोही व्यक्तिलाई दाँतको समस्या भयो, डेन्टिस्टकोमा जानुभयो हैन, डेन्टिस्टले उपचार गर्नुहुन्छ र डेन्टिस्टले के भन्नुहुन्छ भने तपाईँले बिहान बेलुका हैन दाँत चाहिँ ब्रस गर्नुपर्छ हैन भनेर भन्नुभयो। मानौ एउटा त्यो जो दाँतको समस्या भएर गएको रोगी हुनुहुन्थ्यो, उहाँले दाँत ब्रस नगर्नु भयो भने त्यो दाँत ब्रस नगरेको अपजस चाहिँ डेन्टिस्टलाई जाँदैन हैन। तर शिक्षकको रूपमा हेर्नुभयो भने एउटा शिक्षकले एउटा विद्यार्थीलाई पढाउनुहुन्छ हैन, सिकाउनुहुन्छ र त्यो विद्यार्थीले नगरेको कामको अपजस चाहिँ फेरि शिक्षकले लिनुपर्छ। तर त्यही समान अवस्थामा डेन्टिस्टले चाहिँ त्यसको अपजस लिनु नपर्ने हुँदो रहेछ हैन। अब हामीले पाइलटको अब हैन हेर्ने भयो भने पनि अवस्था एकदम खराब मौसम छ हैन, विमान उडाउन हुँदैन भनेर भनियो भने त्यहाँ त्यो विमान नउडेको कुरामा पाइलटलाई अपजस जाँदैन। तर एउटा विद्यार्थी जतिसुकै कमजोर भयो भने पनि हैन, त्यो विद्यार्थीलाई सिकाउन गाह्रो भएको छ, यस्तो हुँदैन भनियो भने त्यो अपजस चाहिँ शिक्षकलाई जान्छ हैन। पाइलटलाई जस्तो टिचरलाई चाहिँ हामीले त्यसरी व्यवहार गरिएको हुँदो रहन्छ। यतिसम्म कि मानौ कुनै रेस्टुरेन्टमा एउटा सेफ हुनुहुन्छ, त्यो पनि पेसा हो। त्यो सेफले आफूले खाना त्यहाँ रेस्टुरेन्टमा कोही खाना आउनु भएन भने सेफले खाना बनाउनु पर्दैन, सेफले खाना बनाएर खुवाउनु पनि पर्दैन रेस्टुरेन्टमा नगएको बेलामा। तर एउटा कक्षा कोठामा विद्यार्थी आएन भने त्यो नआएको विद्यार्थीलाई पनि सिकाउने जिम्मा चाहिँ शिक्षकको हुन्छ हैन। तर सेफले त त्यो जिम्मेवारी त पुरा गर्नु पर्दैन। भनेको यो अरू पेसा व्यवसाय हजुरले हेर्नुभयो भने जहाँ त्यति धेरै उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था देखिँदैन, तर शिक्षक मात्रै एउटा यस्तो पेसा हो जहाँ चाहिँ विद्यार्थी विद्यालय नआए पनि उसलाई सिकाउने जिम्मा शिक्षकले लिनुपर्छ। विद्यार्थीको जस्तोसुकै पृष्ठभूमि भए पनि उसलाई सिकाउने जिम्मा पनि शिक्षकले लिनुपर्छ हैन। विद्यार्थीको अवस्था उसको पृष्ठभूमिले केही असर गर्दैन र हरेक चिजको चाहिँ हैन शिक्षकले त्यसको जिम्मा लिएर काम गर्नुपर्ने अवस्था छ। यो सबै कारणले हामीले शिक्षकलाई सम्मान गर्न सकिएन, हामीले उहाँहरूको योगदानलाई रेकग्नाइज गर्न सकिएन भने भोलि उहाँहरू यो पेसाबाट डिस्करेज भएर छोड्ने अवस्था आयो भने एक दिन फेरि हामीले यो समस्या, राज्यले धेरै ठुलो समस्या भोग्नुपर्छ जस्तो लाग्छ। त्यसकारण पनि मेरो सबैजनालाई नम्र निवेदन के हो भने राज्यले, समाजले, अभिभावकले र विद्यालयले पनि हैन शिक्षकहरूलाई सम्मान गरौँ, उहाँहरूलाई चाहिँ हैन प्रोत्साहन दियौँ। काम गरेको त पैसा दिन्छौँ, तर त्योभन्दा बढी उहाँहरूले जुन जिम्मेवारी लिइराख्नु भएको छ एउटा शिक्षकको नाताले लिनुपर्छ, त्यसको पनि हामीले कदर गरिएन भने हैन उहाँहरूले जति गर्न सक्नुहुन्थ्यो त्यति गर्ने कुरामा चाहिँ उहाँहरूलाई पनि फेरि हातखुट्टा छोडिदिनु भयो भने त्यसले चाहिँ भोलि पुस्ता निर्माण र देश निर्माणमा चाहिँ असर गर्छ जस्तो लाग्छ।
At Triton, management education blends ideas with real-world experiences. Guided by expert mentors, students learn to question, experiment, and innovate. Law education is active, engaging, and real. Through debates, court visits, and hands-on practice.